हजुरहरूले टाइटल हेरेर थाहा पाइसक्नु भएको छ होला आज म कहाँ छु, के गर्नेवाला छु, कहाँ जानेवाला छु भनेर। Welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्दै म पनि हजुरहरूको माया र साथ सपोर्टले गर्दा एकदमै एकदमै ठिक छु, नभएर मेरो घर फ्यामिली। आज चाहिँ म मेरो भ्लग चाहिँ कहाँबाट स्टार्ट हुँदैछ भन्दा मेरो पुरानो घर, मेरो पुर्खौली घर, मेरो डाँडा पाखाबाट स्टार्ट हुँदैछ। अनि म तपाईँहरूलाई धेरै बोल्न चाहदिनँ। अब म चाहिँ काममा जानेवाला छु आज। कस्तो भन्दा आज चाहिँ यता गाउँ मासतिरपट्टि ढलान रहेछ अनि मान्छे पुगेको रहेनछ, त्यसको कारणले आज शनिबारको दिन सबैको दिन विशेष नै रहोस् भन्न चाहन्छु शनिबारको दिन। अनि आज चाहिँ हामी ढलानमा जानेवाला छौँ। मैले खाजा, मामुले खाजा बनाइसक्नु भएको छ। बिहानपट्टि खाजा तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ भात र फर्सीको मुन्टा देख्न सक्नुहुन्छ तपाईँहरूले प्रत्यक्ष। अब म चाहिँ खाजा खान्छु। अब खाजा खाएर एकछिनमै भेटौँला है त गाइज। ल, मौसमले पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला होइन, अहिले बर्खा लागेको छ भनेर होइन। ओ यो तपाईँहरूले देख्दै हुनुहुन्छ नि, यो केउरे बजार हो। अनि यता चाहिँ मेरो गाउँ, एकदमै सुन्दर ठाउँ। अनि अगाडि चाहिँ विश्व भाइ हिँडिरहेको छ भने अनि यता चाहिँ म छु गाइज। हेर्नु मकैहरू पनि कत्रो कत्रो भएको छ राइट। के भन्ने गाइज, के बोल्ने तपाईँहरूसँग है। आज जे जस्तो भए पनि हजुरहरूलाई म अरू दिन भ्लगहरू दिन नसके पनि म शनिबार चाहिँ प्रायः जसो भ्लगहरू दिइरहेको छु। तपाईँहरूले एकदमै एकदमै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, म एकदमै खुसी छु गाइज। अब के गर्ने होइन, अब घर बसेर पनि दिउँसभरि के, अब दिउँसभरि एकदम बोरिङ फिल हुन्छ क्या गाइज। अब काम गरिरहेको मान्छेलाई अब एक्कासी बस्दा चाहिँ अलिकति गाह्रै हुन्छ। अनि त्यही भएर म चाहिँ हिजो करिब करिब 5 बजीतिर आएको थिएँ। 5 बजी आएर मजाले बल खेलियो गाइज, बल खेलियो। अनि हिजो म के अरे भाइहरूले फेरि भोलि ढलानमा जाऊँ न त दाइ, मान्छे पुगेको छैन भन्न लाग्यो। अनि पछि म पनि हुन्छ नि त, अब दिउँसभरि घर बसेर पनि के गर्ने, अहिले घरतिर काम पनि छैन होइन। अब मकै दोहोऱ्याएर पनि सबै सकिसक्यो गाउँघरतिर। अनि अब गर्ने भनेको कोदो रोप्ने हो। अहिले यो पानी नआएर कोदो पनि खासै रोपेको छैन। अब चाहिँ जहाँसम्म लाग्छ अब पानीहरू पनि आएपछि कोदो सोदो रोप्ने एकदमै चटारो हुन्छ गाइज है। घाँस चाहिँ कस्तो मजाले पलाएको रहेछ क्या गाइज होइन, हरियाली जताततै है, कस्तो दामी के गाइज, मनै आनन्द, आँखा नै खतरा आनन्द के गाइज। क्या जताततै हरियाली देख्दा त गाइज। अरू त गइसक्नु भयो रे गाइज, हामी चाहिँ अलिकति ढिलो ढिलो नै भयो के, किनकि अब मैले खाजासाजा खाँदै थिएँ नि त, अनि उहाँहरू चाहिँ गइसक्नु भयो दाई, अनि गुने भेना, अनि विपिन भाइ, अनि भान्जाहरू दाईहरू सबैजना गइसक्नु भयो। हामी अलि ढिला भयो गाइज। यस्तो बाटो हिँड्नुपर्छ, कस्तो हात गलेको हेर्नु न, घरहरू पनि कस्तो राम्रो छ गाइज। राइट, मकै बारी बारी। भिडियो चाहिँ के कस्तो आएको छ कमेन्ट गर्नु चाहिँ नभुलिदिनु होला। हजुरहरूकै सल्लाह सुझावले गर्दा म आज यो ठाउँमा छु। कस्तो सास फुलेको गाइज, हिँड्ने बानी नभएर। हेर्नु न कस्तो कुहिरो लाग्यो तलतिर। हाम्रो घरतिर त कुहिरो भन्छ, तपाईँको घरतिर त के भन्छ त्यो आफ्नो ठाउँ ठाउँ अनुसार नै हुन्छ गाइज है। राइट विशु, तिमीहरूको रिजल्ट कहिले आउँछ त? यो महिना कहिले? यो महिनाको लास्ट लास्ट अरे।
15 दिनभित्र 7 गते हुन्छ। 7 गते भएपछि अब कहिले
हामी चाहिँ यता उसतिर आइयो है। कस्तो रमाइलो छ ठाउँहरू नि है। घरहरू देख्न सक्नुहुन्छ, यस्तो रमाइलो। ए माटोको घर, माटो घर भनेपछि चाहिँ मलाई फेरि छुट्टै मनपर्छ नि त। अनि हाम्रो भान्जाको आरसी यहाँ राख्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ आरसी। समय पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। 7:58 गरेछ गाइज समय चाहिँ है। हामी चाहिँ अब बनकटा भन्ने ठाउँतिर आइसक्यो।
पठाउने भिडियो गरेर।
ल गाइज, देख्न सक्नुहुन्छ प्रत्यक्ष तपाईँहरूले अझै पनि हाम्रो गाउँठाउँमा होइन, अझै पनि बाजे बजैको यो के भन्ने अब पुरानो उसहरू, मलाई अलिक त्यति राम्रोसँग बोल्न आएन। अनि यो हाँसीहरू, कोदालोहरू, बन्चरोहरू सबै बनाउनुहुन्छ अझै पनि गाइज। एकदम मेहनतिलो हुनुहुन्छ बुवा दाईहरू, तपाईँहरूले देखिसक्नु भएको छ होला। लाल दाई के भन्न चाहनुहुन्छ, यसो बोलिदिनु दुई शब्द।
केही पनि चाहन्न।
अब तपाईँहरूलाई यो भ्लग हेरेर यो हाँसीहरू अब गाउँघरतिरको मान्छेहरूले खोज्नुहुन्छ नि त, अनि हाँसीहरू कोदालोहरू जुनसुकै सामानहरू चाहिए पनि के भन्न चाहनुहुन्छ? यो भ्लगहरू हेरेर आयो भने तपाईँले कतिको डिस्काउन्ट गरेर दिनुहुन्छ? जे होस् मिलाएर दिनुहुन्छ होइन?
डिस्काउन्ट गरेर दिन्छौँ, डिस्काउन्ट गरेर दिन्छौँ हामीले,
लाल दाइले मिलाएर दिन्छ अरे।
सही हो।
आउनु पऱ्यो ग्राहकहरू।
ओ ल, तपाईँहरूलाई पनि यदि हाँसीहरू, यदि कोदालोहरू जुनसुकै सामानहरू पनि चाहिन्छ भने हाम्रो दाजुहरूलाई सम्झिन सक्नुहुन्छ, एकदमै राम्रो गराइदिनुहुन्छ, भरपर्दो होइन। ल हामी चाहिँ गइयो है, हामी त अब यहाँबाट ल बाई बाई।
ल हुन्छ हजुर, Bye bye.
ल हामी चाहिँ अब निक्लेको होइन। अब के भन्छ अरे, अहिलेसम्म पनि के गाइज होइन, यो पुरानो पुर्खौली यो सामानहरूको एकदम झल्काइरहनुहुन्छ कि तपाईँहरूले देखिसक्नुभयो नि त भिडियोहरू। अनि त्यही भएर मलाई पनि कस्तो खुसी लाग्छ कि यस्तो यस्तो काम, यस्तो यस्तो उसहरू अझै पनि छ भन्ने टाइपको कि गाइज होइन त। अनि खै के हो के हो गाइज होइन, म चाहिँ खै भ्लग नगरेर हो कि के हो, बोल्ने कन्फिडेन्सै छैन, बोल्नेको शैलीहरू पनि धेरै पहिलाभन्दा कम भएको जस्तो महसुस मैले आफूले नै महसुस गरिरहेको छु। त्यसको लागि हजुरहरूलाई सरी भन्न चाहन्छु। के हो के हो गाइज, अब निरन्तर अब भ्लगिङ गऱ्यो भने अब जति बोल्यो त्यति कन्फिडेन्स हुने हो नि त। अनि त्यही भएर अब मेरो बोल्ने मेरो कामको व्यस्तताले गर्दा भ्लगिङहरू पनि अलिक त्यति राम्रोसँग दिन पाएको छैन। हजुरहरूलाई म बारम्बार भनिरहेको छु। देख्न सक्नुहुन्छ घरहरू पनि कस्तो राम्रो राम्रो हो कि गाइज होइन। गाइज तपाईँहरूले प्रत्यक्ष देख्दै हुनुहुन्छ श्री मनोकामना युवा क्लबको ग्राउन्ड पनि कस्तो लभली छ गाइज है। अनि हामी चाहिँ भेनाहरूसँग भेट भइसक्यो। भेना के भन्न चाहनुहुन्छ भ्लगमा? तपाईँहरूले अस्तिको भ्लग पनि देखिसक्नुभयो होला नि त होइन? रामडाँडाको भेना, रामडाँडामा के भन्नुभयो थियो अरे? रामडाँडा नआउने मान्छेहरूलाई।
अब जान्छन्।
आया। ल सबैजनालाई गुड मर्निङ। भान्सा राजा गुड मर्निङ, छोरोलाई गुड मर्निङ।
अस्ति पैसा थिएन क्या, आज यही ढलाइको पैसाले जाने क्या रामडाँडा।
ल बिन भाइ गुड मर्निङ। ल हामी चाहिँ फाइनली भेटिसक्यो है सबैजना साथीभाइहरूसँग।
हिजो हाँसो मजाक गरियो आज।
हिजो चाहिँ जे होस् लाइफमा यिनीहरूले मलाई लास्टै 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 बिल्ला हाने गाइज होइन।
यहाँनिर आएर बिल्ला हान्ने ठाउँको ठाउँ।
यो चाहिँ भ्लग
त्यही भएर
अनि हिजो चाहिँ कम बिल्ला हाने यिनीहरूले गाइज। अब भन्न हुन्थ्यो गाइज होइन, त्यो कुराहरू नसम्झिम होला जहाँसम्म लाग्छ
पर्दिला जस जस्तै भागेको
फेरि केटीसँग बोल्छ म आउने नि केटीले भएको छैन।
अहिले होइन। अनि
तेरो पारै त्यस्तो छ त अनि भागाउने।
मैले जा भनेर भन्दिनँ।
आज चाहिँ मिठो काममा है यता बनकटातिर
साथै जान्छ नि तलदेखि बिहानको घर लगै बाल्दिने।
हाम्रो भेनालाई देख्न सक्नुहुन्छ ह्यान्डसम मान्छेहरूलाई। अनि यता केटाहरू। अब चाहिँ हामी जहाँसम्म लाग्छ कति 20-25 मिनटको हिँडाइपछि हामी अब काम गर्ने ठाउँमा आइपुग्न लागिसकेको छौँ। भ्लग गर्न नि कति गाह्रो छ कि गाइज होइन, यस्तो मेहनतले गरायो होइन स्ट्रगलहरू। अब तपाईँहरूलाई अब भ्लगिङ गर्दै हुनुहुन्छ भने अब कतिको गाह्रो हुन्छ, त्यो भ्लगिङ गर्ने मान्छेलाई थाहा हुन्छ कति दुखरी बनायो। अनि लास्टमा गएर
एक दिनको
के भन्छ अरे,
पछि राति ब्याक गरेर हेर्छ।
आयो
कस्तो राम्रो घर हो यार, तर यत्तिको घर चाहिँ बनाउनु पर्छ है गाइज।
40 वर्षपछि भत्ता खाने अनि
हेर्नु न कस्तो राम्रो हो कि घर, आमामा हेर्नु त होइन त, लभली छ त घर त। यो बाटो तपाईँहरू गरङसुर पनि जान सक्नुहुन्छ, नभएर वालिङ पनि झर्न सक्नुहुन्छ। यो काफल डाँडा हुँदै वालिङ झर्न सकिन्छ, नभएर गरङसुरहरू पनि जान सकिन्छ गाइज। बाटो चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो नै छ। यो चाहिँ यो गाउँलाई चाहिँ ठ्याक्कै बाथाला भन्छ है गाइज है। यो कस्तो लभली हो कि ठाउँहरू नि। तर स्वर्ग हेर्न त हाम्रो गाउँमा आउनुपर्छ है गाइज, यस्तो यस्तो ठाउँहरूमा आउनु पऱ्यो कि तपाईँहरू पनि।
तल
पहिला यतापट्टि डेन्जर काममा आइन्थ्यो घरतिर हुँदा चाहिँ, अहिले चाहिँ म धेरै पछि लगभग
दुईवटा चेपे अनि त्यहाँ प्रकाश के चक्कर हान्छ त्यहाँ
कति 2-2.5 वर्षपछि आएँ होला गाइज यतापट्टि चाहिँ होइन। म चाहिँ आइरहन्थेँ तर काम गर्ने तरिकाले चाहिँ आजै आएको गाइज। यो घर ढलान हुँदा पनि म आएको थिएँ, यो बिचको ढलान हुँदा चाहिँ होइन कत्रो कत्रो मुढाहरू। ल अब एकछिनमा भेटौँ ल गाइज है। ल
म त भुँडी नै देखेँ।
गाइज हामी चाहिँ ढलान गर्ने ठाउँमा आइसकेको छौँ।
यहाँ नि मोटा रहेछ दही।
ओइ भत्केला झैँ गर्छ त, देख्न सक्नुहुन्छ है। ढलान चाहिँ यही है छ भान्जा, झ्यामझुम भ्याएर जाने है, झ्यामझुम भ्याएर जानुपर्छ। अनि हेर्नु न ठाउँहरू कस्तो दामी देखिएको गाइज, कस्तो लभली देखिएको छ।
चारवटै कोठा भएछ। हामी चारवटा कोठा भएछ कि
हामी चाहिँ यता छौँ भान्जा, के हो र बोल्दै नबोल्ने।
रास्ता चाहिँ यता फर्क्यो,
ढलान चाहिँ यही छ गाइज। यहाँ चाहिँ बाथाला गाउँ, बाथालाको मेन चोक।
यता न्यानै रहेछ।
यहाँ गाडीहरू यहीँबाट लाग्छ, जिपहरू गाउँमा वालिङ जाने जिपहरू। अनि यो बाटो चाहिँ काफल डाँडा हुँदै गरङसुर जान सकिन्छ गाइज। ल आजको दिनहरू पनि यसरी नै बित्ने भयो गाइज है। आज चाहिँ खासै बोरिङ फिल नहुने भयो, अब काम भयो भने त त्यति बोरिङ भएको महसुस हुँदैन नि त। अनि त्यही भएर आज चाहिँ त्यति बोरिङ हुँदैन गाइज। अब काम गर्न लासी कामको व्यस्तताले गर्दा पनि टाइम पास अलरेडी भइहाल्छ गाइज। अनि तपाईँहरूले यो सुन्तला देख्नुभएको छ नि, अहिले सुन्तला चाहिँ यत्रो यत्रो भएको रहेछ, हरियो छ होइन।
कति भयो होला यो फोन हालत त्यहाँ।
ल केटाहरू पनि सबैजना रेडी भइसक्यो। म पनि अब मेरो यो प्यान्टलाई काट्नुपर्छ। अहिले यो पानी नकाट्ने भने त त्यहाँनिर ढुट्टो हुन्छ गाइज। अब पानी काटेर यताउता अब धेरै बेर मोबाइल खेलाउनु पनि पाइन्न नि त गाइज। अब काममा आएपछि अब काममै गर्नु पऱ्यो नि त, होइन त गाइज? अरूको के भन्छ, अब अरूको काम गर्न आएपछि त्यति साह्रो भुल्न पनि भएन नि त। अनि त्यही भएर अब चाहिँ निरन्तर कामतर्फ लागौँ। अहिले म हजुरहरूलाई कहाँ कहाँ अपडेट दिन्छु, भिडियो चाहिँ हेरिदिन नभुलिदिनु होला भन्न चाहन्छु मैले चाहिँ है त गाइज। ल त विपिन भाइ जोसिएको हेर त, हेर त, ओए हेर त विपिन भाइ, दुइटा विपिन
हामी हान्दिनँ, बोलिदिउँ।
दुईजना बिपिन है, हाम्रो चाहिँ दुईजना विपिनले काम गरिरहेको छ है।
भाइ, हेर त केटा जोसिएको गाइज।
ल ल ल ल ओए, आज कति बजी भ्याएर जाने ल भन्।
ओए आज बल खेल्न जाने होला नि केटाहरू।
जाने हो।
ल ल ल ल ल
मान्छेहरू फाल्नु हटै बित्नु।
कडा केटाहरू, कडा गाइज।
ल ल ल ल ल वालिङको पावर।
ल गाइज, बालापनै ठिक हो कि होइन त? न कसैको टेन्सन न कसैको टेन्सन, आनन्द, आफूले जे देखाएको छ त्यो गर्यो है। कति रमाइलो गाइज, हाम्रो पनि कुनै दिनहरू यस्तै थियो, यस्तो रमाइलो छ। भाइलाई हेर्नु त भाइ अझ कति मस्की मस्की खेल्नुभयो। ए लभली गाइज। ल गाइज,
कहिले ठडिन्न, अहिले पानी लाउँदा मात्रै हो।
ढलान पनि सकिसक्यो फाइनली फाइनली फाइनली।
फाइनली आज चाहिँ नि हाम्रो
चुरोट फाल्नु चुरोट उता।
ढलाइ ढलाइ सकेको छ।
अनि लामो समयपछि काम गरेको भएर पनि होला यस्तो थकान महसुस भएको छ, यस्तो थकान महसुस भएको छ गाइज।
लास्टै ठकै लाग्यो।
कति बेला गएर कति बेला गएर सुतम भएको छ।
ल हाम्रो ढलाई देखाइदिनु न त।
अब चाहिँ हामी खाजासाजा अब यहाँ हाम्रो अब ढलान सक्ने बित्तिकै जहाँ पनि त्यही हो गाइज। अब खाजासाजा खाने, अब के छ मासु सासु अथवा भात सात खाने, अनि पछि जाने गाइज। अब
Wow, very nice.
ल गाइज, देख्न सक्नुहुन्छ तपाईँले प्रत्यक्ष, आज हामी फाइनली ढलाई पनि सकिसकेको छ।
जाऊँ हामी, जाऊँ त, खाएर गइहालौँ।
हाम्रो केटाहरूलाई पनि तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ।
त्यही हालत खराब भयो भाइ।
के कस्तो भयो विशाल, थोरै जाओस्।
हो डेन्जरै हो नि त यार, कुरै नगरौँ न यार।
अनि बेना के कस्तो भयो आज ढलान?
राम्रो भयो नि यार।
अनि विपिन भाइ के कस्तो भयो?
ए ठिक छ।
ठिक छ।
एकदम लाली पाउडर लगाएको हो कि
विपिन भाइ के छ?
बहुत थकान महसुस भइरहेछ दाजी।
अनि विशु भाइ?
एकदम केलाइमा पर्यो आज त यार, कसम।
लास्ट थकान महसुस भएको छ गाइज।
केटाहरूले हो थियो होइन त्यतिकै आउनु।
नाटक
मटन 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 खाने यहाँ ढलाइमा पनि फेरि खानु पाइन्छ होइन। कसले पैसा हाल्छ हो?
फ्रीको।
लभली मेरो भाइ। गाइज मटन तपाईँले देख्न सक्नुहुन्छ होइन, मटन।
त्यो त नेमा लैदियो नि ट्याक्कै
बेना बेना के कस्तो छ?
चबाएर चुरा परेको नि देखा। ठिकै छ।
ठिक छ, लभली छ भान्जा।
होइन
ल ल मैले पनि खान्छु गाइज। ल मलाई डेन्जर भोक लागेको छ, अब एकछिनमा भेटौँ ल है त। ल आज तपाईँहरूको दिनहरू के कस्तो भयो त्यो त मलाई थाहा भएन, जहाँसम्म लाग्छ राम्रै र एकदम रमाइलै भयो जस्तो लाग्छ। शनिबार चाहिँ प्रायः जसो मान्छेहरूको विशेष दिनै हुन्छ, किनकि छुट्टी हुन्छ नि त सबैजनाको। अनि आज चाहिँ हामी अब सरको ढलानमा आइयो। भनौँ न एक हिसाबले अब हामीलाई बाआमाले जन्म दिए पनि हामीलाई स्कुलमा गएर होइन सानैदेखि के बच्चादेखि हाम्रो पढाउने गुरुबालाई मनैदेखि एकदमै रेस्पेक्ट गर्न चाहन्छु है। हजुरहरूलाई आजको भ्लग चाहिँ के कस्तो लाग्यो? मैले हजुरहरूलाई धेरै लामो भिडियो बनाउन चाहदिनँ। आजको भ्लग चाहिँ के कस्तो भयो भन्दै कमेन्ट र सल्लाह सुझाव चाहिँ दिन नभुलिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने साथसाथै सब्सक्राइब पनि गरिदिनु होला। जहाँ छु जे गर्दैछु म हजुरहरूकै कारण छु, म बारम्बार भनिरहेको छु तपाईँहरूलाई, जुन ठाउँमा छु हजुरहरूकै कारणले छु। यति भन्दै मैले यो भ्लगलाई यहीँ इन गर्दै नेक्स्ट भ्लग छिट्टै आउँछ है त गाइज। ल।